सम्मान गर्दै हुनुहुन्छ है। ल,
हाम्रो चलाइ
प्रस्थान गर्ने टोली।
टिका लाउनु हो। ए लु जय माटो, ल दुईटा जय माटो।
अहिले हामी धनगढीको रोडबाट उकालो यो अतरियाको चोकमा छौँ। अतरिया चोकबाट अब हामी दार्चुलातर्फ प्रस्थान गर्दैछौँ।
खोलाको किनारै किनार, वारी र पारी, इन्डिया पारीपट्टि देखिन्छ वारीपट्टि, अनि महाकालीको हामी किनारै।
दर्शक महानुभाव, दार्चुला जाने क्रममा यतिखेर चाहिँ खानी डाँडा लेखिएको यो ठाउँमा आइपुग्यौँ। हामी यहाँ खाजा खाने तयारी गरिरहेका छौँ।
अब त्यहाँको दार्चुलामा गएपछि त्यहाँ थाहा हुन्छ अझै त्यहाँको के छ, के अरे अब भौगोलिक त्यहाँको अवस्थाहरू। अनि अब हाम्रो अब भनौँ न।
हेलो, नमस्कार, गुड मर्निङ। आजको हाम्रो बास यहाँ भयो र यो बास चाहिँ अतरिया भन्ने ठाउँमा र हामी आज डे 3मा छौँ र डे 3मा आज तपाईँलाई कञ्चनपुरको दुर्गम ठाउँको तुइनलाई विस्थापन गरेर जुन चाहिँ पुल बनाउने निवर्तमान धरानका मेयर तथा अहिले वर्तमान माननीय हर्क साम्पाङज्यूको जुन एउटा उद्घोष छ त्यो अनुसार हामी अध्ययन टोलीसँगै छौँ र अध्ययन टोलीसँगै हुँदाखेरि हामी यो अतरियासम्म आइपुगेको भिडियोहरू, सम्पूर्ण भिडियोहरू मेरो च्यानलमा हेर्दै आउनुभएको छ। अब यहाँदेखि हामी उकालो लाग्दैछौँ कञ्चनपुर को यो अहिले चाहिँ हामी यो के भन्छ अतरियाबाट हामी दार्चुलातर्फ जाँदैछौँ र दार्चुला यहाँबाट निरन्तर गयो भने गाडीमा पनि 7 घन्टा लाग्दो रहेछ। बाटो राम्रै छ, सदरमुकाम खलङ्गा। त्यहाँ पुग्नका लागि हामी अब आज अलिकति वेदर चाहिँ कस्तो छ भने मौसम जल तथा मौसम विज्ञान विभागले अहिले एउटा बुलेटिन पनि जारी गरेको छ र आज सुदूरपश्चिम कर्णाली प्रदेश लगायतका क्षेत्रहरूमा असिना पानी पर्ने, हावाहुरी चल्ने भनेर चाहिँ समाचार पनि आइसकेको छ, बुलेटिन पनि प्रकाशित भइसकेको छ। अब हामी यस्तै हावाहुरी असिना पानी झेल्दै दार्चुलातर्फ अगाडि बढ्नेछौँ र तपाईँलाई जहाँ पुग्छु र त्यहाँको बारेमा म निरन्तर जानकारी दिने नै छु र अहिले हामीसँग रहनुहोला है त। दर्शक महानुभाव, हाम्रो यात्रा अगाडि बढ्ने क्रममा श्रम संस्कृति पार्टी सुदूरपश्चिम प्रदेश कार्यालय अतरिया कैलालीमा आइपुगेका छौँ र अब यहाँबाट हामी दार्चुलातर्फ अगाडि जानेछौँ र यहाँनिर निवर्तमान मेयर हर्क साम्पाङको गीत बजिरहेको छ। यो कार्यालयमा हामी यो चाहिँ सुदूरपश्चिम प्रदेश कार्यालय रहेछ यहाँ। अहिले
जय माटो, जय देश। जय हर्क साम्पाङ। अहिले हामी चाहिँ सुदूरपश्चिम प्रदेशमा पार्टी कार्यालयमा
ल
के ठाउँमा छौँ यो हामी?
आइपुगेका छौँ।
ल यहाँ अहिले देखिरहनु भएको छ हाम्रो कर्णाली, यो चाहिँ सुदूरपश्चिम प्रदेशको चाहिँ सुदूरपश्चिमको चाहिँ यहाँनिर। ल ल अब हाम्रो इन्जिनियर डम्बर लिम्बूलाई यहाँ गर्दै हुनुहुन्छ। ल दार्चुला पुल अध्ययन टोलीलाई यसरी स्वागत सम्मान गर्दै हुनुहुन्छ है।
ल है,
ल
ल हाम्रो चलाइ माला। ल हाम्रो गोपाल सर हुनुहुन्छ।
सुदूरपश्चिम प्रदेशमा स्वागत छ।
ल
ल ल सिङ्गापुरे लाउरे सर आउनुहोस्। खै मामा कहाँ जानुभयो?
बाहिरतिर उहाँहरू आउँदै हुनुहुन्छ।
ल आउनुहोस्
यो हाम्रो टिम हो, यो दार्चुला जाने टिमलाई यसरी
मामा। हुन्छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ अब यो देश।
माटोको टिका।
ल है, सुदूरपश्चिममा स्वागत छ हजुरलाई।
ल हाम्रो ऋतु मामा आउनुभयो यहाँ।
ऋतुपर्ण सर।
माटोको टिका लगाएर हाम्रो महेन्द्रजी ले यसरी स्वागत सम्मान गर्दै हुनुहुन्छ।
प्यारो मामालाई सुदूरपश्चिममा स्वागत छ। ल सरोज सर आउनुहोस्।
मेरो पालो आइसकेछ। यो म टिका चाहिँ अलिक लाउँदिनँ कि त्यो मेरो होइन, यो बाबु बितेको छ कि
माटो त लाउन मिल्छ होला त।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
मेरो बाजे।
ल ल, स्वागत छ है सरोज सरलाई। ल
ल
ल यहाँ हाम्रो महेन्द्र पुन सर, उहाँहरूले हामीलाई भव्य रूपमा स्वागत गरेर
ल, आउनुहोस् सर। जय माटो, जय देश, जय हर्क साम्पाङ।
सुदूरपश्चिमको
यो सुदूरपश्चिमको
ल, दार्चुलावासी उहाँले स्वागत गर्नुपर्ने, अब हामीले स्वागत
ल ल, अब उहाँमा के हो यो यहाँ हामी गेटनिर हामी बग्नु नानी
आउनुहोस्,
स्वागत गरौँ
काठमाडौँ आउँदै हो त हामीले अहिले
आउनुहोस्।
है।
हाम्रो यता मिडिया सरहरूलाई पनि लाउनुपर्छ है।
ल, यतिखेर
ल, जय माटो है त, जय माटो।
ल
यता काठमाडौँको
गर्नु त दुइटालाई
ल,
दुइटा मात्र।
अब हाम्रो भान्दाले माटोको टिका लाउँदै हुन्छ, जय माटो भन्दै।
धराने र काठमाडौँ छोडेर आजदेखि झोलुङ्गे टिम,
हजुर हजुर,
मालाको अलिक अभाव छ,
पार्टी कार्यालयमा आइसक्यौँ।
झोलुङ्गे पुल टिम रे, झोलुङ्गे
एडजस्ट गर्नुपर्छ। आउनु गुरु, आउनुहोस्, ट्याक्क लाएर लाउनुहोस् सर, लाउनुहोस्।
टक्क लगाएर
झोलुङ्गे पुलको टिम
ल
ल, झोलुङ्गे पुल यहाँ लेखा छ, दार्चुला झोलुङ्गे पुल निर्माण टिम श्रम संस्कृति पार्टी है त।
माला अलि पुगेन है सर है।
जय माटो है त। ल
ल
हजुर,
लाउनुहोस् सर,
ओहो, ल
हामी पार्टी कार्यालयमा आइसक्यौँ।
आउनुहोस्। ल, हाम्रो खै एउटा माला त छ क्या हो, एउटा माला छ।
ल,
दुईटा अनि तपाईँ
ल है, उहाँलाई यसो लाउँ लाम कि भनेर।
उहाँको
ल है, नै यता लगाइदियो एउटा।
यता यता यता, ल thank you.
ल, एउटा माला टिका लगाइदियो।
ल हस्, ल
महेन्द्र पुन मगरको टिमलाई
हाम्रो चाहिँ यो विज्ञान सम्बद्ध भएर माटोको टिका हो,
ओहो, ल thank
विशेष
यो चाहिँ ट्याक्क लाएर।
you. महेन्द्रजीले मलाई विशेष लगाइदिनु भयो फेरि
विशेष गरी।
ल है, धन्यवाद छ।
है। ल
ल, हामी धरानबाट
सरलाई चाहिँ यो पुगेन त यो
ठिक छ।
होइन, अब पर्दैन, भइहाल्छ। यो के को हो सर यो?
यो माटो माटो एकदम
माटो।
ए ल गजब, ओहो, ल thank you.
शुद्ध माटो, सुदूरपश्चिमको सूर्य पहाडको।
ल अब हामी यता पार्टी कार्यालयतर्फ अगाडि लाग्यौँ। यहाँले देखिरहनु भएको छ यो टोली, दार्चुला प्रस्थान गर्ने टोली।
अफिस जाँदाखेरि होइन, सोसल मिडियामा
टिका लाउनु हो। ए लु, जय माटो। ल, दुईवटा जय माटो, जय देश।
अनि श्रमदानहरूमा कामहरू चाहिँ
पुगेन छ कि अलिक कमजोरी छ सर है।
अब स्वागत प्लस बिदाई गरिसक्नु भयो होइन,
हो, यो स्वागत पनि बिदाई पनि हो यो दार्चुला टिम है।
अफिस स्वागत अनि अब काममा चाहिँ बिदाई।
बिदाई
अब हाम्रो त्यही हुन्छ नि, अफिसमा हेलो गर्ने, त्यसपछि काममा हिँड भन्ने हो नि त।
हो।
त्यसले गर्दा अब हामी यहाँबाट जाँदाखेरि चाहिँ अब त्यही प्लानिङ अनुसार हजुरहरू चाहिँ हाम्रो तेज दाइसँग आउनुहुन्छ, हामी जाने गर्छौँ। हामीलाई अलिकति मौसमको च्यालेन्ज छ, त्यसले गर्दाखेरि विशेष गरी तपाईँहरू दुईजना ड्राइभर टिम चाहिँ सिङ्क्रोनाइज भएर बसिराख्नुहोस् है। कहीँ केही अप्ठ्यारो आयो भने त्यो अनुसार एक्ट गरिहाल्नु कि, त्यो गरौँ। अनि अर्को चाहिँ अब जस्तो खाजा खाने ठाउँहरू कहाँ हुन्छ के हुन्छ त्यो पनि हेर्दै गएर ठक्क खाजा खाने। अनि जस्तै हिजो हामी खानपिनमा हामीलाई वेटिङ गर्नुभयो अनि हामी आएर खाँदा ओर्दा टाइम अलिक लामो भयो। अब जो अगाडि पुग्नुहुन्छ उहाँहरूले नै यता फोन गरेर कन्फर्म गरेर खाना चाहिँ रेडी गर्दै गर्दा फरक परेन, अलिक टाइम सेभिङको लागि। अनि अरू चाहिँ अब हाम्रो बाटो बाटोमा केही त्यस्तो ऊ छ भने अब कोही त अब स्वागत गर्नु बसेको हुनसक्ला सुनेर होइन, अथवा त्यस्तो केही छ भने हामी सबैले चाहिँ अलिक छिटो त्यहाँबाट निस्किहाल्ने खालको गरौँ।
त्यस्तो जानकारी छैन अहिलेसम्म।
जस्तो कुनै ठाउँमा अब के अरे म बोलाउला, कुनै ठाउँमा डमरजी बोलाउला, कुनै ठाउँमा सरोजजी बोलाउला, कुनै ठाउँमा हाम्रो उहाँ बोल्नुहुन्छ, त्यसरी चाहिँ एकजना मात्र बोल्ने उ गरौँ बाटोमा चाहिँ के, किनभने त टाइम लामो खाइदिन्छ होइन।
हो हो हो।
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त म नबोले पनि मलाई खासै उ छैन, र हजुरहरू कोही त्यहाँ बोलेर ठक्क हाम्रो यस्तो यस्तो ल हामी जान्छौँ भनेर एक किसिमको गरेर छिटो हुन्छ। अहिले चाहिँ अब हामी टाइमसँग फाइट गरौँ न अहिले चाहिँ आजको दिन चाहिँ।
त्यो पनि भयो। अनि मेसेज पनि एउटै जान्छ सर, त्यो सबैले गर्यो भने के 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 जानु सक्छ, त्यही भएर
एकजनाले बोल्यो भने
एकजनाले गर्यो भने एउटै मेसेज जाने
त्यो खालको गरौँ न है। अब यहाँ पनि अब हामी पालै पिलो नबोलौँ,
ल
हुन्छ हुन्छ।
ढिलो हुन्छ। अब हामी भयो भने अब जुरुक्क उठौँ अनि लागिहाल्छौँ।
ल,
ल
अब
जय माटो, जय देश, जय हर्क साम्पाङ।
योद्धा भयो।
दर्शक महानुभाव, यहाँबाट बिदाई पछाडि अब हामी यो स्वागतसँगै बिदाई हामी अब दार्चुलातर्फ प्रस्थान गरिरहेका छौँ र दार्चुलासम्मको यात्रामा हामी अगाडि बढ्यौँ हामी र निकै लामो समय लाग्छ अरे यहाँबाट 7-8 घन्टाको दूरी। अब यो सँगै यात्रा अगाडि बढ्छ र मौसम अत्यन्त च्यालेन्ज छ, किनभने सुदूरपश्चिममा चाहिँ जल तथा मौसम विज्ञान विभागले दिएको जानकारी अनुसार चाहिँ सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशमा चाहिँ असिना पानी हावाहुरी आउन सक्ने सम्भावना को कुरा गरेको छ। त्यसले गर्दा पनि हामी अलिकति सेन्सिटिभ भएर अगाडि बढिरहेका छौँ र तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ निरन्तर। यो बारेमा आफ्नो भनाइ, प्रतिक्रियाहरू, सुझावहरू पनि उल्लेख गर्नुहोला भन्दै हामी अगाडि जाँदैछौँ। हामीसँगै रहनुहोला है त।
अहिले हामी धनगढीको रुटबाट उकालो यो अत्तरियाको चोकमा छौँ। अत्तरिया चोकबाट अब हामी दार्चुलातर्फ प्रस्थान गर्दैछौँ र अत्तरिया हस्पिटल पार यो सिधै गयो भने महाकाली पुगिन्छ। अब चाहिँ हामी यहाँबाट उकालो लाग्यौँ र यहाँबाट हाम्रो यात्रा भनेको कम्तीमा पनि 7-8 घन्टा लामो यात्रा हुने रहेछ र तपाईँहरूलाई जहाँ पुग्छौँ त्यहाँको बारेमा जानकारी दिने नै छौँ भन्दै हामी डडेलधुरा हुँदै हामी जाने रहेछौँ।
अनि त्यहाँदेखि शैल्य शिखर नगरपालिका आउँछ, अनि पस्ती हुँदै हामी महाकाली आउँछ। महाकालीदेखि फेरि खोलाको किनारै किनार वारी र पारी, इन्डिया पारीपट्टि देखिन्छ, वारीपट्टि, अनि महाकालीको हामी किनारै किनार देखिँदा वारी र पारी हिँड्दै जाने हो, हामी वारीपट्टि हुन्छौँ।
ए, अनि मात्रै दार्चुला पुगिन्छ।
अनि धेरै माथि गएपछि गोल्फे बजार आउँछ।
हजुर।
गोल्फे बजार आएपछि
हामी सबैभन्दा पहिला कुन बजार आउने डम्बर सर?
यो सब डडेलधुरा सेउली बजार आउँछ पहिला।
डडेलधुरा
सेउली बजार।
सेउली बजार।
ओहो,
डडेलधुरा त शेरबहादुर देउवाको।
सेउली बजारदेखि 4 किलोमिटर उता गएपछि तपाईँको डडेलधुरा बजार आयो।
अँ
डडेलधुरा बजारदेखि चाहिँ खोड्पे बजार आउँछ। खोड्पे बजारदेखि तपाईँको पश्चिम पूर्व लाग्यो भने हामी यो हाम्रो पश्चिम सेती यो बझाङतिर चैनपुरतिर लागिन्छ सदरमुकाम।
अँ
त्यस पछाडि हामी तल गएपछि पाटन। पाटन भनेको चाहिँ यो हाम्रो अहिलेको मध्यपहाडी राजमार्गको अन्तिम आधुनिक सहरको 10औं नम्बरको सहरमध्येमा एउटा हो पाटन।
झुलाघाट।
ए
त्यहाँ एयरपोर्ट पनि छ। अनि त्यस पछाडि अगाडि बढ्दै गयो धेरै सानो सानो बजारहरू त आउँछ, तर सतबाँझ आउँछ।
हजुर।
सतबाँझदेखि अझ पश्चिमतिर त्यहीँबाट लाग्यो भने यो बैतडीको झुलाघाट हुँदै गोठालापानी उता गएर पिथौरागढतिर जानु सिधा छ। तर हामी चाहिँ सिधै अगाडि बढ्दा चाहिँ चमेलिया नदी तर्ने बित्तिकै गोकुलेश्वर आउँछ। गोकुलेश्वर उता चाहिँ हाम्रो शैल शिखर आयो। शैल शिखर पस्ती हुँदै अगाडि बढ्दै गएर चाहिँ किनार भाग आउँछ महाकालीको, निकै पर गएपछि पस्ती, अनि पस्ती र वारिपारि इन्डियाको भाग हुँदै गएपछि चाहिँ पुरै हाम्रो इन्डियाको भाग नि हेर्दै जाने, नेपालको भाग नि हेर्दै जाने।
ए
किनार किनार गएपछि गोल्फे बजार आउँछ। गोल्फे बजारदेखि अझ अगाडि बढ्यो भने ठ्याक्कै खलङ्गा बजार, वीरेन्द्र वन प्लस बाङ्गाबड सबै त्यहीँ आइहाल्छ।
ए, भनेपछि हामी यो त डडेलधुरा भनेको शेरबहादुर देउवाको जिल्ला, गृह जिल्ला हुँदै अनि बाजुरा पनि छिर्दै हो।
ल त्यस्तो छ आजको यात्रा। हजुर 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 हजुर। बाजुरा, बाजुरा जिल्ला, बाजुरा जिल्ला त तपाईँको सेउली बजार छ नि, सेउली बजारदेखि डडेलधुरा बजारदेखि 4 किलोमिटर यता पर्छ।
हजुर। अँ अँ ए
त्यहाँदेखि फेरि हाम्रो पश्चिमपट्टि लाग्ने दिपायल, दिपायल तल, दिपायल झरेपछि उँभो गएपछि सिलगढी, सिलगढी गएपछि माथि चौखुट्टे, चौखुट्टेदेखि ओह्रालो झऱ्यो भने आसामको साफे बगर हुँदै उँभो गयो भने बुढी गङ्गा नदी आउँछ।
ए दिपायल हजुर। सिलगढी। हजुर हजुर। अँ
बुढी गङ्गादेखि उँभै उँभो गयो भने चाहिँ फेरि यो बाजुराको मार्तडी बजार हुँदै
के भन्छ
हजुर
बालेन शाहले भने जस्तो माथि के अरे यो बडी मालिकाको एरिया गइन्छ।
हजुर। अँ
अनि यता चौखुटेदेखि फेरि यताको भाग गयो भने यो बझाङको हाम्रो यो डोटीको बोर्डरको माथि डाँडै डाँडा जाने हो।
हावा लाउने होला,
त्यो गएपछि चाहिँ खप्तड राष्ट्र निकुञ्ज, खप्तड बाबा त्यता जाने हो।
हजुर। ए खप्तड। ओहो।
अनि साफे बगर पनि राम्रै छ।
हामी हिँड्दै गरौँ न बिस्तारै।
हो त्यही आयो भने चाहिँ फेरि यता यो कर्णालीको अघि हिलो हामीले खिचेको फोटो थियो नि चिसापानी, त्यो यस्तो घुम्छ एउटा चुच्चो।
हजुर हजुर हजुर। ए
त्यहाँ चाहिँ सबभन्दा बढी कर्णाली नदी रिभर मेन्ड्रिङ भएको छ क्या।
हजुर।
त्यहाँ हाइड्रो पावर निकाल्ने कुराहरू चलिरहेछ, त्यस्तो त्यस्तो छ।
अँ हो।
सर्टकट यताबाट बाटो जानुपर्ने, यताबाट बाटो घुमाइदिएको छ क्या।
हजुर। ए, अहिले हामी महेन्द्र राजमार्ग छोडेर उत्तर लाग्यौँ होइन त अब?
हजुर हजुर हजुर।
यसलाई के राजमार्ग भन्छ?
उत्तर लाग्यो।
यो त अब सुदूरपश्चिमको अब यो डडेलधुरा अत्तरिया राजमार्ग भन्ने थियो पहिला चाहिँ, अब यो के छ अहिले नाम राखेको थाहा छैन।
हजुर।
ल
गोदावरी
होइन त्यो के अरे एउटा शहीद हुनुहुन्थ्यो नि चन्द, के अरे,
गोदा होइन, यो त नगरपालिका। दशरथ चन्द,
होइन होइन, त्योभन्दा अगाडि एकजना चन्द हुनुहुन्थ्यो कि के पन्त हुनुहुन्थ्यो नि, पन्त भीमदत्त पन्त नगरपालिका भन्छ त्यो उता बैतडी गोठालापानी जस्तो लाग्छ त्यो।
भीमदत्त पन्त।
अब अहिले नाम के के छ?
हजुर। ए हुन्छ, हस्, धन्यवाद तपाईँलाई यो जानकारीको लागि।
त्यो चाहिँ हस्, धन्यवाद। दर्शक महानुभाव, दार्चुला जाने क्रममा यतिखेर चाहिँ खानी डाँडा लेखिएको यो ठाउँमा आइपुग्यौँ। हामी यहाँ खाजा खाने तयारी गरिरहेका छौँ र यो मजाको ठाउँ रहेछ, अलि लेकाली लेकाली ठाउँ पनि रहेछ होइन। खानी डाँडा भन्ने ठाउँमा यसरी हामी आइपुगेका छौँ र यो बाटो भीमदत्त पन्त राजमार्ग रहेछ र हामी निकै लामो दूरी पार गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँमा हामी आइपुग्यौँ। तपाईँलाई बाटोमा जहाँ जहाँ जे छ त्यो देखाउँदै अगाडि बढ्ने नै छौँ र तपाईँहरू मसँगै जोडिरहनु होला है त। जाँदैछौँ दार्चुला। चिसो चिसो भयो, हिजो गर्मी थियो, कस्तो फिल भइरहेछ मामा?
हजुर, अहिले त हो यो भन्नाले भौगोलिक यो हाम्रो यो ठाउँ के ठाउँ भन्छ यसलाई चाहिँ?
यो चाहिँ खानी डाँडा।
एरिया खानी डाँडा। खानी डाँडामा एकदम चिसोको अनुभूति भइरहेको छ।
मामा, जस्तै हामी उताबाट आयौँ, तपाईँहरू काठमाडौँबाट आउनुभयो, धरानबाट होइन, जुन हिजोको चाहिँ welcome, त्यस पछाडि हामी यता चाहिँ आज बिहान एउटा कार्यक्रममा सरिक भएर उकालो लागिरहेका छौँ होइन।
हजुर हजुर,
यो दार्चुलामा पुल बनाउने माननीयज्यूको यो जुन खालको एउटा निर्णय छ, यसलाई कसरी लिनुहुन्छ?
एकदम पोजिटिभ। अनि अब त्यहाँको दार्चुलामा गएपछि त्यहाँ थाहा हुन्छ अझै त्यहाँको के छ, के अरे अब भौगोलिक त्यहाँको अवस्थाहरू। अनि अब हाम्रो अब भनौँ न अब माननीय अब हर्क ज्यूले भनेअनुसार अब त्यहाँ चाहिँ एकदम दुःख पाएको अनि एकदम धेरै चाहिँ अब त्यो पुल क्रस गर्ने बेलामा चाहिँ त्यहाँको अब बासिन्दाहरू चाहिँ अब भन्नाले अलिकति डेड भएको भन्ने कुराहरूदेखि लिएर सबै सुन्न आएको खबरले गर्दाखेरि अब त्यहाँ चाहिँ अब जसरी हुन्छ त्यहाँ चाहिँ पुल बनाउने भन्ने कुराहरू अब उहाँबाट परिचरण भएको कारणले गर्दाखेरि अहिले हामी चाहिँ त्यहाँ रेकीमा जानेछौँ
गर्दा लाउरे भाषामा रेकी टोली, अध्ययन गर्ने टोली होइन।
अध्ययन गर्ने।
हस्, thank you मामा।
हजुर, हुन्छ, thank you.
हस्, हाम्रो मामा सनम थापा सिङ्गापुरी लाउरे टिमबाट पनि हुनुहुन्छ, उहाँहरू श्रम संस्कृति पार्टीसँग आबद्ध हुनुहुन्छ र यसरी अहिले हामी जाँदैछौँ दार्चुलाको यात्रा।
हजुर।
यो अलिक चिसो चिसो रहेछ यो ठाउँ। राम्रो डम्बर सर छक्क परेर हेर्दै हुनुहुन्छ होइन। डम्बर दाइ, तपाईँ यो कतिपटक यो ठाउँ हिँड्नु भएको थियो?
पहिला अब बस्दाखेरि धेरैचोटि यात्रा गरियो यो बाटो त।
अब यहाँबाट कुन ठाउँ के ठाउँ आउँछ?
अब यहाँ परतिर चाहिँ यो अब अहिले कैलालीमै हो हामी, पर भासुको भिर भन्ने निकै अप्ठ्यारो आउँछ।
कैलाली। अनि त्यहाँदेखि कुन जिल्ला?
यो खालको भिरभन्दा अलिक कडा चट्टान आउँछ त्यस्तो खरो फिलाइटमा।
ए हजुर,
अनि त्यस पछाडि चाहिँ घुम्दै घुम्दै जाने हो, अनि पर गएर चाहिँ तेर्सो जाने। अझै यात्रा हाम्रो लामै छ। त्यसमा चाहिँ सेउली बजार आउँछ,
भनेपछि अर्को जिल्ला
डडेलधुराको नजिक सेउली बजार।
है। हस्, thank you. हामी जाँदैछौँ, राम्रो डम्बर सर, इन्जिनियर डम्बर सरको अनुभव सुनाउँदै लाँदैछौँ। र यो बाटो धनगढी अथवा यो अतरियाबाट चाहिँ दार्चुला जानका लागि नाइट बस पनि चल्दो रहेछ। यो नाइट बस होइन, यो चाहिँ विशेष गरेर चाहिँ यो बाटोमा नाइट बस चल्दो रहेछ। 308 किलोमिटर भनेको पूर्वमा हामीले तुलना गर्दा धरानबाट काठमाडौँ सर झन्डै लामो दूरी रहेछ अतरियाबाट। र बेलुका चाहिँ हामी दार्चुला पुग्छौँ भन्ने खालको कुरा भइरहेको छ। हामी त्यसरी अगाडि बढिरहेका छौँ र नाइट पनि त्यहाँबाट ट्याक्सीहरू पनि पाउँदो रहेछ। र धरानबाट आउनुपर्दा कसरी पुग्न सकिन्छ भन्ने सवालमा चाहिँ म तपाईँलाई थोरै जानकारी गराउँछु। धरानबाट चाहिँ 1.5 दिनमा अतरिया नाइट बस चढेर आउँदा, अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ 1.5 दिनमा अतरिया आइपुगेपछि चाहिँ हामी अतरियाबाट चाहिँ त्यही दिनै चाहिँ नाइट चढेर पनि हामी दार्चुलाको खलङ्गासम्म पुग्न सकिन्छ अरे। अनि खलङ्गाबाट चाहिँ जुन अहिले झुलुङ्गे पुल बन्ने ठाउँ हामी अध्ययन अनुसन्धान गर्ने टोलीसँग छौँ र त्यहाँ पुग्न कति समय लाग्छ भन्ने कुरा त्यहाँ पुगेपछि मात्र भन्न सक्छु भन्दै निरन्तर यात्रामा छौँ। हामीलाई हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।